सेन्ड भएको फाइल रिटर्न हुन्छ कि हुँदैन, कसरी थाहा पाउने रिटर्न। हेलो सम्पूर्ण साथीहरूमा नमस्कार। आजको यस भिडियोमा चाहिँ सम्पूर्ण साथीहरूलाई स्वागत गर्न चाहन्छु। आजको यो भिडियो चाहिँ विशेष गरेर म जस्तै जुन साथीहरू फाइल सेन्ड भएर बस्नुभएका साथीहरू हुनुहुन्छ उहाँहरूको लागि चाहिँ यो भिडियो रहेको छ। र जति पनि साथीहरूको लगभग लगभग फाइल चाहिँ अब सेन्ड भइसक्यो होला हैन, इपिएस सम्बन्धी कुरा गरिरहेको छु म। सेकेन्ड सिफ्ट पासर साथीहरू जति पनि हामी छौँ उहाँ साथीहरूको लागि यो भिडियो आज विशेष रहनेछ। साथीहरू, अब यही डिसेम्बरमा अर्को पाँचौँ चरणको इस्यु डेट हैन, इस्यु डेट पनि तोकिसकेको भन्ने चाहिँ समाचारहरू आइरहेका छन्। इस्यु चाहिँ यो पाँचौँ चरणको इस्यु चाहिँ यही डिसेम्बरमा पनि गर्ने भन्ने चाहिँ कुरा भइरहेको छ। तर हामी सेकेन्ड सिफ्ट पासरहरू अलिकति त्यो इस्युलाई लिएर हेर्ने हो भने चाहिँ हामी अलिकति अभागी जस्तो देखिरहेका छौँ। तर त्यो नहोस्, पक्कै पनि हाम्रो इस्यु डेट आउन्जेलसम्ममा हाम्रो एप्रुभ पक्कै पनि होस्। आजको यस भिडियोमा चाहिँ म विशेष गरेर के विषयमा कुरा गर्न गइरहेको छु भनेदेखि साथीहरू, हाम्रो फाइल लगभग लगभग सबैको सेन्ड भयो होला। अब एप्रुभ प्राय कसैको भयो कि भयो भने यसो कमेन्ट गर्नुहोला। मलाई लाग्छ, जहाँसम्म लाग्छ धेरैको चाहिँ एप्रुभ भएको छैन। अब एप्रुभ भएन भनेदेखि अब हामीले के गर्ने त? कतै हाम्रो फाइल हैन, हाम्रो फाइल चाहिँ रिजेक्ट नभनौँ, यो रिटर्न है, रिटर्न भएर त आएन। कतै हामीले भरेको फर्ममा चाहिँ केही तलमाथि हाम्रो केही मिस्टेक भएर कतै रिटर्न त हुने होइन। कसरी थाहा पाउने रिटर्न भएको, सेन्ड भएको फाइल रिटर्न हुन्छ कि हुँदैन, कसरी थाहा पाउने रिटर्न भएको भन्ने विषयमा चाहिँ आज कुरा गर्न गइरहेको छु म। साथीहरू, पक्कै पनि हामीले हाम्रो सेन्ड भइसकेपछि पनि रिटर्न हुने चाहिँ चान्स उत्तिकै हुन्छ। सेन्ड भनेको हाम्रो नेपालबाट नेपालको इपिएस को कार्यालयले सेन्ड गर्ने कार्य गर्दछ भनेदेखि त्यसपछि एप्रुभ हुनको लागि चाहिँ कोरियाबाटै चाहिँ एप्रुभ हुनुपर्ने हुन्छ। कोरियाको अफिसले नै चाहिँ एचआरडी कोरियाले नै चाहिँ एप्रुभ गर्नुपर्ने हुन्छ। त्यो भएकोले गर्दाखेरि साथीहरू, इपिएस जुन नेपालको इपिएस कार्यालय छ, यसलाई चाहिँ यो कार्यालयलाई चाहिँ अब एप्रुभ सम्बन्धी कुराहरूमा चाहिँ उनीहरूको सरोकार हुँदैन। कोरियाको एचआरडी कोरियाले नै गर्ने हो। सेन्ड गर्ने भनेको नेपालले, त्यो लगभग मलाई लाग्छ सबैको गरिसक्यो। अब सेन्ड त गरिसक्यो, सेन्ड गरिसक्यो भनेपछि अब हाम्रो फाइल बाहिर रिटर्न हुने हो कि होइन, हामीले कसरी थाहा पाउने त भन्दाखेरि चाहिँ यो फाइल हाम्रो चाहिँ यदि रिटर्न भयो भनेदेखि हाम्रो केही तलमाथि केही हाम्रो भरेका हामीले दिएका डाटाहरू चाहिँ यदि नमिलेर हाम्रो फाइल रिटर्न भयो भनेदेखि चाहिँ हामी ले कसरी थाहा पाउने भन्दाखेरि चाहिँ हाम्रो त्यो जुन इपिएस आइडी छ हैन, अहिले जुन सेन्ड भइरहेको छ त्यसमा चाहिँ रिटर्न भनेर चाहिँ देखाउने छ है। त्यसमा अन्त केही गरिरहनु पर्दैन, त्यही इपिएस आइडी चाहिँ हामीले चेक गरिरहनु पर्यो। यदि त्यहाँनिर चाहिँ हाम्रो रिटर्न भनेर देखायो भनेदेखि चाहिँ यदि रिटर्न हाम्रो भएको छ भने त्यो देखाइहाल्छ। त्यहाँ त्यो यदि भयो भने के गर्ने त अब हैन, फेरि अब रिटर्न यदि भयो भने सबैको है, हुन चाहिँ नहोस्, रिटर्न नहोस् कसैको पनि, सबैको राम्रै होस् हैन, एप्रुभ होस्। मेरो पनि एप्रुभ भएको छैन, सेन्ट मात्र भएको छ। लगभग कामना गरौँ हामी सबैको चाहिँ अब आउने यो डिसेम्बरको हैन पाँचौँ चरणको जुन इस्यु छ, यो इस्यु डेट आउन्जेलसम्म चाहिँ हामी सबैको एप्रुभ भइसकोस्। र यदि हाम्रो चाहिँ फाइल रिटर्न भएमा चाहिँ हामीले इपिएस कार्यालय है, नेपालको जुन इपिएस कार्यालय छ गुहारको इपिएस कार्यालयमा चाहिँ हामीले सम्पर्क गर्नुपर्ने हुन्छ साथीहरू। इपिएस कार्यालयमा सम्पर्क गरेर उहाँहरूलाई चाहिँ हामीले भन्नुपर्ने हुन्छ र फेरि अनि भनेर चाहिँ उहाँहरूले के के सच्याउनु पर्ने हो त्यहाँबाट हामीले फोनबाटै पनि सच्याउन सकिन्छ साथीहरू। हामीले उही इपिएस कार्यालयमा चाहिँ जानु पर्दैन है। फोनबाटै पनि हामीले चाहिँ सच्याउन सकिन्छ, त्यसलाई करेक्सन गर्न सकिन्छ। त्यो भएकोले गर्दा चाहिँ साथीहरू, तपाईँहरूले पनि यदि तपाईँको फाइल चाहिँ रिटर्न भएको छ भने तुरुन्तै चाहिँ इपिएस कार्यालयमा सम्पर्क गर्न हुनको लागि चाहिँ सम्पूर्ण साथीहरूलाई चाहिँ अनुरोध गर्न चाहन्छु। र अब सबैजनाको चाहिँ चाँडै नै एप्रुभ भएर चाहिँ इस्यु भएको कुरा चाहिँ सुन्न पाइयोस् है। मेरो पनि लगभग लगभग यही डिसेम्बरमा चाहिँ इस्यु भएको चाहिँ मैले यसरी नै तपाईँहरूलाई भिडियो मार्फत भन्न पाऊँ भन्ने चाहिँ आशा छ। अब त्यो भयो भने म भिडियो मार्फत तपाईँहरूलाई एप्रुभ भएको कुरा पनि सेयर गर्ने नै छु र जे जे प्रोसेसहरू अगाडि जे जे हुँदै जान्छन्, मेरो होइन जे जे हुँदै जान्छ सबै यसरी नै भिडियो मार्फत सेयर गर्दै जानेछु साथीहरू। आजलाई भिडियो यति नै। अन्तिमसम्म भिडियो हेरिदिनु भएकोमा तपाईँलाई धेरै धेरै धन्यवाद। च्यानललाई यदि सब्सक्राइब गर्नुभएको छैन भने साथीहरू सब्सक्राइब गरिदिनुहुन्छ भन्ने आश गरेको छु। हस्त नमस्कार।